यद्यपि जेनजीले यो प्रोटेस्ट गरिसके पछाडि अब यो चाहिँ हामीले गरेकै होइन, घुसपैठ भएको हो भनेर त्यो जिम्मेवारीबाट हामी उम्कन मिल्छ जस्तो लाग्दैन। एउटा चाहिँ मैले त्यो भने। अर्को भनेको संविधान सम्बन्धको विषय छ। यसमा यति बेला म एउटा कानुनको विद्यार्थी भएको हिसाबले पनि संविधानलाई जोगाउनु र हाम्रो समूहमा जति पनि हामीले 10-12 घन्टा लामो संवाद मार्फत यति लेख्न सक्षम भएका छौँ, हामीले संविधान सम्बद्ध गर्ने प्रयासमा बहुतै छलफल गऱ्यौँ र ती प्रोभिजन्सहरूमा टेकेर हामीले जे आन्दोलन जेका लागि भनेर हामीले आन्दोलन गऱ्यौँ, मुख्य तीनवटा राजनीतिक दलबाट कुनै पनि उपाय निस्कन्न, त्यो मात्र होइन, यो राष्ट्र पुनर्निर्माणको लागि चाहिँ एक्जिस्टिङ पार्टीहरू भनेको हाम्रो लागि समाधानै होइन भन्ने भइसके पछाडि अन्तरिम सरकार गठन गर्नुपर्ने भयो। हाल कायम रहेको सङ्घीय संसदबाट अब हामीले त्यहाँबाट पनि निकास दिन सकिने अवस्था हामीले देखेनौँ र त्यसका लागि विज्ञ टोलीको समूह बनाएर प्रधानमन्त्री अन्तरिम सरकार हामीले जुन अन्तरिम मन्त्री परिषद गठन गर्ने भनेका छौँ त्यसका लागि चाहिँ हामीले अब अहिले आवश्यकता अनुसार चाहिँ सिभिल सुप्रिमेसी नै कायम रहन सक्ने गरी चाहिँ हामीले सरकार गठन गराउन पर्छ भन्ने हिसाबले गरेका हौँ। यद्यपि यसमा आर्यनजीले पनि केही जोड्न सक्नुहुन्छ। र मैले अघिल्लो सार्वजनिक सम्पत्ति संरक्षणकै विषयमा म पृथ्वीनारायण क्याम्पस देशकै एउटा ठुलो शैक्षिक धरोहरको विद्यार्थी पनि हो, त्यसलाई चाहिँ त्यहाँ पनि अब त्यहाँ विद्यार्थीहरू अब एउटा आउट अफ कन्ट्रोल भइसके पछाडि पिएनमा पनि भित्र सङ्गठनहरू छन्।
हो कि नक्कली जेनजी हो है? कोही जेनजी सक्कली, कोही जेनजी नक्कली होइन कि आजको दिनमा। यो प्रोटेस्ट कसैले लिड गरेको प्रोटेस्ट होइन, कुनै पार्टीको लिड गरेको प्रोटेस्ट होइन, यो कोही झोलेको प्रोटेस्ट होइन। यो कुरा हामीले मनन गर्नुपर्छ। हामी सबै युवा पुस्ताहरू, हामी सम्पूर्ण जेनजीहरू एकजुट भएर लिड गरेर आएको यो मुभमेन्ट हो। यसलाई सक्कली र नक्कली भनेर कसैले भन्न मिल्दैन। हजुरलाई कुनै अर्को जेनजी समूहले बोलाउँदैछ भने जानुहोस्, होइन? आजको दिनमा मैले के भन्न चाहेँ भन्दाखेरि हामी यहाँ प्रतिनिधित्व गर्न आएका 10 जना, हाम्रो ग्रुप छ, हाम्रो डिस्कर्ड च्यानल छ, हाम्रो वाट्सएप ग्रुप छ, हजारौँ मान्छे छन् त्यहाँ। त्यहाँ हामीले मेसेज गरेर आज को कोलाई के के मुद्दा राख्न छ भन्नुहोस्, आउनुहोस् भनेर आज दिनभरिमा हामी 12 घन्टा छलफल गरेर ल्याएका मुद्दाहरू हो। अब यो भन्दै गर्दा हामीले सक्कली जेनजी भन्ने कि नक्कली जेनजी?
तर हिजोको दिनमा त्यो 7-8 हजार
तपाईँको परिचय भन्नु पऱ्यो, नाम सबको नाम भनेर
एकछिन यही कुरामा
यो
नाम थाहा भएन, तपाईँहरू को हो भन्ने कुरो परिचय नाम पनि भएन नि त।
यसो
एकैछिन भन्नु है,
भरे न्युज पत्रिकामा आयो भनेको यहाँ
म एउटा
यो हिजोको दिनमा होइन वाट्सएप
भन्नु त।
कता पछाडि बसेर बोल्नु भयो।
ग्रुपमा चाहिँ 1000 जना छन् भन्नुभएको थियो, तर हिजोको सडकमा चाहिँ त्यो 7-8 हजार जना थिए होइन।
हजुर
र म पनि त्यो ग्रुपमा थिएँ, म हेरिरहेको थिएँ र त्यहाँ हेर्नुपर्दा त्यहाँ भन्नुपर्दाखेरि त्यति साह्रो त्यो अहिले जुन जुन यी बुँदाहरू उठाइयो त्यति साह्रो त्यो उठाइएको जस्तो मलाई लागेको थिएन है।
हजुर,
र यहाँ कतिपय ती एडमिनहरू पनि हुनुहुन्थ्यो जो चाहिँ पुरा राजाहरूको चाहिँ पुरा अलिक गुणगान गाइरहनु भएको थियो। त्यसो गर्दाखेरि चाहिँ अहिलेको यो ग्रुप चाहिँ राजावादी हो कि खास रासोपा हो कि खास यो माओवादीबाट सञ्चालित हो कि यो कस्तो?
यो मैले भन्नुपर्छ यसमा।
अनि अर्को कुरा यो समानुपातिक प्रणाली खारेज गर्दै गर्दाखेरि अघि नै दाइले भनिसक्नुभयो यो कतिौँ वर्षसम्म लडेर अहिले यतिसम्म आएको भने तपाईँहरू समानुपातिक प्रणाली खारेज गर्दै गर्दाखेरि तपाईँहरूको चाहिँ एजेन्डा के छ त?
33%।
तपाईँहरूसँग के छ त त्यो अर्को विधि जसले चाहिँ मार्जिनलाइज कम्युनिटीलाई पनि माथि ल्याउन सकियोस्? खारेज मात्र गरेर हुँदैन, औँला मात्र देखाए, औँला मात्र दोष मात्र ठडाएर हुँदैन नि त। यसको लागि त मेकानिजम बनाउनु पर्यो, प्रोसिजर बनाउनु पर्यो नि त। यसमा चाहिँ तपाईँहरूको के छ त भनाइ?
कसलाई ठहर्याउनु भएको छ भनिदिनु न।
म यस तपाईँहरूको भित्रभित्र छलफल भएको देखियो। अहिले भर्खर बाहिरी जो चाहिँ सडकमा हिजो साँच्चैकै सडकमा बस्ने बेला मैले यी अनुहारहरू मैले हिजोको सडकमा फोटो खिच्ने बेला अगाडिको प्लेटफर्ममा मैले देखेको होइन, देखेका मान्छेहरू आज छैनन् यहाँ। भनेपछि तपाईँहरूलाई कसरी हामीले मानौँ? तपाईँहरू ग्रुप चलाएर ग्रुपभित्र मात्र बसेर चाहिँ जेनजी जेनजी पुस्ता भन्ने, अहिले यस्ता दस्तावेजहरू अगाडि तेर्सार्नु हुने, तपाईँको यी दस्तावेजले चाहिँ के समग्र 3 करोड नेपाली जनताका कुराहरू पनि पुरा हुन्छन् त? पुरा हुन्छन् भने के आधार हुन्छ र यसका ग्यारेन्टी के के छन् यो पनि भनिदिनु पर्यो।
अनि एउटा प्रश्न चाहिँ मेरो पनि, त्यो जस्तै त्यो ग्रुपमा म पनि थिएँ होइन, अनि त्यो ग्रुपमा चाहिँ कस्तो थियो भन्दाखेरि के अरे एकजना मान्छेको होइन एउटा के अरे त्यो होइन एउटा त्यो ग्रुपमा चाहिँ होइन के अरे एकजना दुई तिनजना व्यक्तिहरूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि यो जति पनि देख्नु भएको छ नि उहाँको बारेमा चाहिँ गुणगान गाइरहेको।
एउटा क्वेसन one at a time गर्नु, धेरै क्वेसन
आउनु न,
नमस्कार, म चाहिँ आकाश पौडेल, म चाहिँ ब्याचलर्सको स्टुडेन्ट छु। मेरो हाल बसाइ चाहिँ पोखरा।
माइकमा बोलाउने, माइक।
नमस्कार सबैजनामा, मेरो नाम दिव्या ढकाल, म चाहिँ टुरिज्ममा मास्टर्स गरेको स्टुडेन्ट हो। मेरो हाल बसाइ चाहिँ पोखरा नै हो।
सबैजनालाई नमस्कार, यहाँ आइदिनु भयो सबैजनालाई फेरि एकचोटि म व्यक्तिगत तर्फबाट र सबैजना प्रतिनिधित्व तर्फबाट नमस्कार टक्राउन चाहन्छु। मेरो नाम चाहिँ सरोज पराजुली, मेरो घर चाहिँ बिरौँ।
नमस्कार सबैजनामा, मेरो नाम आर्यन जयसवाल, मेरो हालको बसाइ 0 किलोमिटर पोखरा। म भर्खरै डब्लुआरसीबाट पास आउट सिभिल इन्जिनियर हो।
नमस्कार, म विप्लवी नेउपाने, पृथ्वीनारायण क्याम्पसमा कानुन संकायमा 8-9 सेमेस्टरमा अध्ययनरत छु। मेरो घर चाहिँ पर्वत हो। अब जेनजी जेनजी भइरहेछ, म उमेरको हिसाबले 22 भएँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सर्वज्ञ पौडेल, अहिले bachelors of science in nursing पढ्दै गरेको विद्यार्थी। मेरो बसाइ चाहिँ पोखरा नै हो।
सम्पूर्णमा नमस्कार, मेरो नाम विजय पौडेल, मेरो घर चाहिँ स्याङ्जा, हाल बसोबास चाहिँ बिरौटा।
नमस्कार, म चाहिँ उत्तम पौडेल। मेरो पनि घर चाहिँ पुरानो स्याङ्जा, अहिले बसोबास पोखरामै छ। मेरो चाहिँ 23 वर्ष भएँ म चाहिँ।
मलाई अघि हाम्रो सरले कुन चाहिँ मिडियाबाट सोध्दै हुनुहुन्थ्यो राजावादीको विषयमा?
युवराज श्रेष्ठ सेतो पार्टी.com
युवराज श्रेष्ठ सर हाम्रो सेतो पार्टीबाट। अब गजब लाग्छ क्या मलाई, मेरो परिवारको 4जना मान्छेले जनयुद्ध लड्नुभयो, माओवादी पनि भन्नुहुन्छ मलाई होइन।
थाहा छ, त्यो थाहा छ।
अनि अर्को चाहिँ मेरो बुवा कङ्ग्रेसमा हिजोको दिनमा क्रियाशील सदस्य हुनुहुन्थ्यो र आज पनि निरन्तर हुनुहुन्छ बुवा घरमा, तर 80 वर्ष हुन लागिसक्नु भएको छ। अब बुवाको हिसाबले नेवी सङ्घले बागी पनि भन्नुहुन्छ।
जस्तो राजावादीको अरुण गिरी थियो तपाईँको प्रस्तावमा, अनि ज्ञानेन्द्र शाही थिए होइन, उनीहरूको प्रस्तावमा तपाईँ
अनि अबलाई चाहिँ
एकैछिन यहाँलाई उत्तर दिन दिउँ है,
अनि जस्तो कि पत्रकारज्यूले चाहिँ अहिले अझ अरूभन्दा पनि कन्सर्न चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीको विषयमा गर्नुभएको छ होइन।
भयो होइन।
मैले पटक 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 चाहिँ सम्प्रेषण गरेको विचारमा मैले राजावादीको विषयमा म कहिल्यै पनि म राजावादी हो भनेको छैन र होइन।
एजेन्डा पनि त्यस्तै छ।
आज तपाईँहरू यत्रो मिडियाहरू मेरो अगाडि हुनुहुन्छ, म राजावादी होइन, म कहिल्यै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध पनि छैन। र यो कुरा उहाँले सोधे अनुसार चाहिँ अरुण गिरीज्यूको पोखरामा हो, पोखरामा छौँ, सबै पार्टीका मान्छेसँग चिनजान हुन्छ होइन, सबै पार्टीको मान्छेसँग चिनजान हुन्छ, भेटघाट हुन्छ।
होइन भन्छ।
अनि त्यस पछाडि यो पार्टीको पनि हो, अनि यो पार्टीको पनि हो। अनि रह्यो कुरा ज्ञानेन्द्र शाहीले तपाईँलाई पोस्ट गर्नुभएको थियो उहाँहरूको समर्थनमा, म उहाँहरूको समर्थनमा उम्मेदवार बनेको हो भन्ने कुरा के पत्रकारज्यूहरूले कुनै तरिकाले प्रमाणित गर्न सक्नुहुन्छ? अनि त्यस पछाडि मैले उठान गरेका विषयमा कहिल्यै पनि मैले राजावादीको विषय पनि उठान गरेको छैन, हिन्दू राष्ट्रको विषय पनि उठान गरेको छैन। मैले त नेपाली समाज विविधता
त्यो समानुपातिक निर्वाचन प्रणाली खारेज चाहिँ राजावादीको एजेन्डा हो।
ल
अनि अर्को यो प्रत्यक्ष
एकैछिन है,
ओके यसमा
निर्वाचन गर्ने हो
ल यसमा मैले भने, ल मैले उताको उत्तर,
होइन, अर्को एउटा चाहिँ यो पहिलो दिनको तपाईँहरूको जुन कार्यक्रम थियो होइन, यहाँबाट सुरु भएको थियो, त्यतिखेर टाउकोमा खरानी घस्ने मानिसहरूले तपाईँहरूलाई उहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँहरूलाई के गरिरहेको थियो भने प्रोटेस्ट गरिरहेको थियो क्या।
सिटी कार्यालयमा पनि तपाईँ जानुभएको छैन, ल विद्या ढकालजी जानुभएको थियो एकजना, मैले सम्झेको
उहाँलाई भनिरहेको थियो यसरी गर यसरी गर भनेर सिकाइरहेको थियो। त्यहाँ हामीले तपाईँहरू राजावादी हो भनेर उहाँलाई राजावादीले तपाईँहरूलाई चलाइरहेछ भनेर हामीले सोधिरहेको थियौँ त्यहाँ।
अगाडि अगाडि
हेर्नु।
राजावादी र राष्ट्रवादी।
ल मैले उत्तर दिइहालेँ, ल मैले उत्तर दिइहालेँ है।
त्यसो भए तपाईँहरूले 3जना मान्छेको चन्द्रमूर्ति भएको उस कसले लिन्छ त भन्नु? आएको तपाईँहरू हो नि त,
आज हामी यहाँमध्ये कोही पनि राजावादी भएको भए, अर्थात् सबैजना राजावादी भएको भए हाम्रो विज्ञप्तिमा राजा हुनुपर्छ लेखेका हुन्थेनौँ र। हाम्रो विज्ञप्तिमा के छ? कुनै दलको पनि हुन हुँदैन राष्ट्रपति। राष्ट्रपति गैर राजनीतिक मान्छे हुनपर्छ, तर देशको लागि केही गरेका, इतिहासका लागि केही गरेका, विकासका लागि केही गरेका।
निरन्तर 5 वर्ष
यदि यहाँबाट कोही राजावादी हो भने यहाँका सम्पूर्ण मान्छे हामी झुन्डेर मर्छौँ। कोहीले प्रुभ गरेर देखाउनुहोस्,
हामी एक जग्गा थप्पड हान्नु जे गर्नु हामी गर्न तयार।
होइन? सरहरूले सक्कली र नक्कली जेनजी भन्नुभयो, षड्यन्त्र भन्नुभयो। षड्यन्त्र अरू केही होस् नहोस्, षड्यन्त्र आज जेनजीहरूको नाम बेच्नु हो क्या? षड्यन्त्र आज जेनजीहरूलाई डिभाइड गर्नु हो क्या? कोही जेनजी डिभाइडेड छैन। डिभाइडेड आजको दिनमा जेनजी झोलेहरू हुन् क्या? तीन पार्टीका मान्छेहरू जो राजीनामा दिएर पनि पार्टीका चाप्लुसी गरेर बसिरहेका छन्। हामी यहाँमध्ये कोही पनि ती पार्टीमध्ये छैनौँ, यति याद राखौँ। कोही पनि राजावादी रहेछौँ भने भुल्ने झुन्डेर मर्छौँ। आर्यन जयसवालले आज लेखेर दिन्छ है। साथै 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 समानुपातिकको कुरा गर्नुभयो होइन?
देशको लागि त्यति योगदान भयो।
आजसम्म भइराखेको निर्वाचन जुन समानुपातिक प्रणालीमा छ, हामी जेनजी 22 देखि 28 वर्षको मान्छेले भनेर यो हटाउने त होइन? प्रश्न त गम्भीर छ नि त। हामी 10-12 घन्टामा यसमा 2 घन्टा छलफल नगरेर चाहिँ होइन क्या है। आज 10-12 घन्टाको छलफलमा हाम्रो सबभन्दा प्रमुख मुद्दै यही थियो।
स्थानीय तहको विषयमा
हामीले चाहिँ के भन्यौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा आजको दिनमा 165 र 110 जना समानुपातिक सिटहरू छन् नि हाम्रो निर्वाचनमा। आजको दिनमा 110 समानुपातिक सिटमा को आउने गर्छ? समावेशिताको नाममा, महिलाको नाममा को आउने गर्छ? जनजातिको नाममा को आउने गर्छ? दलितको नाममा को आउने गर्छ? मधेसीको नाममा को आउने गर्छ? असल मान्छे आउने गर्छ त कि पार्टीको झोला बोक्ने मान्छे आउने गर्दछ? त्यो बुझ्न पर्यो नि त।
सिस्टम आइडियल भएर मात्रै हुँदैन क्या, सिस्टम प्र्याक्टिकल पनि हुनपर्छ।
एउटा तपाईँलाई के गरौँ, एउटा प्रश्न
एकैछिन है, एक एक
होइन, सुन्ने, उहाँको प्रश्न सुन्ने, प्रश्न सुन्ने।
सोध्नु, अनि तपाईँ कुरामा यो बहुदल सिस्टम हो, दल भएपछि तपाईँको समानुपातिकमा आउने पनि दलबाटै हो।
हजुर हजुर,
तपाईँले भन्ने त असल त्यो तल्लो तहमा साँच्चीकै
देश एनजिओले चलाउनु त होइन होला।
उसको समानुपातिकमा राम्रो मान्छे ल्याउनु पर्यो कि बदमास मान्छे आयो क्या,
त्यो ल्याउन पर्यो भन्ने होला नि। ल सुन्नु, यसमै
समानुपातिकमा अब चाहिँ राम्रो मान्छे ल्याउनु पऱ्यो नि त, तपाईँहरूले छानेको मान्छे।
प्रधान न्यायाधीश राम्रो मान्छे आउनु पर्यो,
हिजो थारूहट भनेर आन्दोलन भयो र त्यत्रो नरसंहार भयो, तपाईँहरूले देख्नुभयो।
तर समानुपातिक भने हटाउन पाइँदैन नि त।
हिजो मधेस आन्दोलन भयो, मधेसमा त्यत्रो पछि आएको यो संविधान हो।
सांसदहरू राम्रो मान्छे आउनु पर्यो।
आज पूर्वमा किराँत भनेर त्यहाँको कोशीमा त्यत्रो विद्रोह अहिले पनि चलिरहेछ। भोलि तपाईँहरूले गरिरहेको आन्दोलनको कारण यसमा पछाडि फर्केर ती समुदायहरू पनि भोलि विद्रोहमा आउनु पर्यो भने तपाईँहरूको कारणले फेर्न सक्नुहुन्छ त?
समावेशिता छ कि हाम्रो
मैले त्यही भएर भने कि मलाई उत्तर दिन दिनुहोस्। सरको क्वेसनको जवाब आउँथ्यो के है। सरले भन्नुभयो नि समावेशिता चाहिन्छ। म आफै एक मधेसी हो होइन, मलाई थाहा छ कि मधेसी आन्दोलन के हो भनेको, किराँत आन्दोलन के हो भनेको। समावेशिता चाहिन्छ आजको दिनमा, सङ्घीय सरकारमा समावेशिता नचाहिने होइन, तर त्यो भन्दैमा समानुपातिक तरिका मात्रै एउटा हो त। प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा सम्पूर्ण पार्टीहरूले उठाउने आफ्नो कार्यकर्ताहरूमा 33% समावेशिता इन्क्लुड गर्न सक्दैन नि त।
आफैमा इन्क्लुसिभ
त्यो पनि प्रणाली त छ होला नि त। हामीले यहाँ राखिएका विज्ञप्तिमा हरेक कुरा डिटेल एक्सप्लेनेसन गरेर भ्याइँदैन, त्यही भएर हामीले आज यो प्रेस मिट गरे हो है। हाम्रो माग के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा 165 जनै गएछ भने कुनै पार्टीले 100 जना उठाइराखेछ भने 33 जना समावेशिता हुन पर्यो। तर समावेशिता भएका मान्छेहरू रोज्न सक्नु पर्यो क्या मान्छेहरूले पनि, होइन? रोजेका समावेशितामा परेका मान्छेहरू आउन पर्यो क्या, जबरजस्ती समावेशितामा परेको आउन भएन क्या। समावेशितामा परेका मान्छेहरू त विपन्न हुन्छ नि त, होइन त?
तपाईँले प्रवृत्ति हानिरहनु भएको छ, प्रवृत्तिको कुरा गर्नुभयो कि तपाईँले सिस्टमको कुरा सिस्टमलाई।
आजको हाम्रो देशमा दलहरूले आइडियोलोजीको कुरा गरे जस्तै हो क्या, दुई चारवटा शब्दहरू ल्याउने होइन, सिस्टम, प्रवृत्ति, आइडियोलोजी, यो त्यो, अनि त्यो भन्दामा दमन गर्ने। आजको जेनजी पुस्ताले बुझ्छ यो शब्दहरू एउटा दमन गर्ने शब्दको अर्थ मात्रै हो क्या, होइन?
युज दमन भन्दा पनि influence
This things are nothing more than propaganda क्या। हामीले यो कुरा बुझ्छौँ। सिस्टम प्रवृत्ति भन्ने शब्दले हामी यहाँ हाम्रो कुराबाट अडिग भएर होइन त्यो कुराहरूमा फेरि हामी जाने छैनौँ।
होइन, म एन्सर गर्छु यसमा।
यसमा यो सिस्टम र प्रविधिको कुरा गर्नुभयो, बुझ्छ पनि भन्नुभयो, माथि पनि पोखरा मात्र भन्नुहोस्, गण्डकीलाई यसमा मुद्दै।
एकदम मलाई खुसी लाग्यो क्वेसनको लागि, किनभने यो पहिला त समानुपातिकै कुरा छ होइन। हामीले हिजोको दिनमा भएको रिभोल्युसन्स, त्यसबाट पाएको अचिभमेन्टलाई नकारेको होइन क्या। म चाहिँ इतिहासलाई सम्मान गर्छु जुनसुकै पनि, चाहे त्यो नेपाली कङ्ग्रेस पार्टीले गरेको होस्, चाहे त्यो हिजोको दिनमा नेकपा एमाले पार्टीले गरेको होस्, चाहे त्यो माओवादीले गरेको होस्, चाहे अन्य जुनसुकै राजनीतिक दलले गरेको होस्, म इतिहासलाई स्वीकार्छु। तर इतिहासको व्याख्याको सन्दर्भमा पनि धेरै कुरा हुन्छन् र अघि कुरा रह्यो मुख्य कुरा के हो भने समानुपातिकको विषयमा। समानुपातिकको विषयमा तपाईँहरू सबैलाई अवगत नै छ, राज्य चलाउन दुईवटा संरचना हुन्छ, एडमिनिस्ट्रेटिभ पनि हुन्छ, पोलिटिकल पनि हुन्छ। अहिले हामीले चर्चा गरिराखेको विषय पोलिटिकल हो, यो एडमिनिस्ट्रेटिभ होइन, होइन। अब फेरि के भनेको छ भने नेपाल आफैमा एउटा सानो राष्ट्र छ, हामीसँग त पत्रकारहरूले पनि हिजोका मिडियामा हुनलाई अनलाइन खबरले पनि त्यो कुरा अघि गर्नुभयो, हाम्रो सेतो पार्टीको सरले पनि गर्नुभयो, अन्य मिडियाहरूले पनि त्यो कुरा गरिराख्नु भएको छ। हिजोको दिनमा तपाईँहरूले पनि के अरे प्रदेशको पुनर्संरचनाको विषयमा लेख्नुहुन्थ्यो, समानुपातिक निर्वाचन प्रणाली कति उपयोगी कति हानिकारक भन्ने कुरामा लेख्नुहुन्थ्यो। तपाईँहरूको मिडियाबाट पनि हामीले सिकेका छौँ कि। अनि त्यसको प्र्याक्टिकल इम्प्लिकेसन्सको सन्दर्भमा हामी समानुपातिकताको विरोधी होइनौँ, समानुपातिकता चाहिन्छ, समावेशितालाई फाल्ने होइन। त्यसका लागि हामीले स्थानीय सरकार छ, प्रदेशको पनि पुनर्संरचनाको कुरा उठिरहेछ र सङ्घीय संरचनाको पनि विषय छ र कुरा रह्यो सङ्घीय।